आज चाहिँ हामी डाँडा चढ्दैछौँ। भोक लाग्यो यार, हिँड्नु सुरु गरेको छैन, भोक लाग्नु थालिसक्यो।
हामी अहिले यहाँ छौँ आमिन खोगेकमा। यहाँबाट सरर गएर यो दोस्रो पिक हो हाम्रो। त्यस पछाडि टप पिकमा छाङबोक सानछङसाङमा पुग्ने हामी।
बिताइदिउँ जीवन यसै गरी।
तर हामी बस्ने भनेको त उतापट्टि पो होइन, के त्यही हो?
ल दामी आइपुगेछ हौ ठाउँ त।
यतै रहेछ।
ल चेयर्स है त, चेयर्स। यस्तो रमाइलो भयो नि। ल अब चाहिँ हामी दाइहरूले सफा गर्नुहुँदैछ, अब चाहिँ हामी लागिन्छ है त ओह्रालो। ल अहिले चाहिँ हामी दाइहरूसँग चारजना माथिको डाँडा देख्छ डाँडा, ल ट्रेकिङ गर्न जान आँटेको छौँ।
रेड बुल हुँदैन नि, के
कोरिया हाम्रो पहिलोचोटि हो मजाले यसरी व्यवस्थित रूपमा जान आँटेको। सबै खानेकुरा पुरा प्याक गरेर लगाएको छौँ। 7:30 जस्तो भयो। हिजो बेलुका हामीले सबै खानेकुरा चाहिँ रेडी गरिसकेको थियो। आज आएर चाहिँ बिहान चाहिँ लागिँदैछ है त उकालो।
मजा लाग्छ क्या हिँड्नु यसरी।
भोक लाग्यो यार, हिँड्नु सुरु गरेको छैन, भोक लाग्नु थालिसक्यो।
यो त सुरुवात मात्रै हो त नि, अहिले नै भोक लाग्यो भन्छ।
म चाहिँ अलिक माथिसम्म गाडी जान्छ, त्यहाँसम्म चाहिँ ट्याक्सीमा जाने हो आधी बाटोसम्म, त्यहाँदेखि सरर हिँड्ने हो। 3 बजीदेखि पानी पनि रहेछ, अनि छिटो छिटो गएर फर्किन्छ। अहिले चाहिँ कति 7 बजिसक्यो ल। अनि चाहिँ अब ट्याक्सी सोधिन्छ, गयो भने लागिन्छ है त उकालो। सोधौँ त ल एकजनाले।
उयो सानकाजी खालसु 있어요? उयो सानकाजी 여기에서 저기 앞에서.
आन्दोलन पुगेका थियो।
ए जाउँ ल जाउँ, अगाडि बस्नु सागर।
अँ ल जाने रहेछ, लाग्यो है
ल
ल, लाग्यो है त। अब चाहिँ के अरे कार्डै लिएन क्या।
कार्ड लिएन।
हामी चाहिँ यहाँसम्म गाडीमा आएको थियो, यहाँ चाहिँ तल हाम्रो रुमबाट यहाँसम्म चाहिँ गाडीमा आयो। अब चाहिँ यहाँबाट उकालो लागिन्छ है त, यहाँबाट लागिन्छ, हाम्रो सुरु हुन्छ है त। ल अब चाहिँ हाम्रो थोङसाङ सिजाको है त।
खाजा थोङयोङसान आकोए खाजा। हामी अहिले यहाँ छौँ आमिन खोगेकमा। यहाँबाट सरर गएर यहाँ यो डाँडामा पुग्छौँ। यो दोस्रो पिक हो हाम्रो। पछाडि टप पिकमा के हो छाङबोक सानछङसाङमा पुग्ने हामी।
हो यहाँ चाहिँ 4.5 किलोमिटर लाग्छ।
जम्मा 4.5 किलोमिटर रहेछ। ल लागौँ है।
जाउँ ल।
तर खासै त्यो ठाडो परेको त छैन रहेछ यार।
हामी जाने डाँडा चाहिँ यही हो है त। अब लागिन्छ सरर। अहिले चाहिँ हामी उकालो जाँदैछौँ। लास्टै रमाइलो छ, लास्टै रमाइलो भइरहेछ। यस्तो जङ्गलमा चराहरू कराएको सुन्दै हिँड्नु क्या रमाइलो यार। मलाई यस्तै मनपर्छ गाडीहरू, त्यो सहरको बिल्डिङहरू गाडीहरू भन्दा चाहिँ मलाई यस्तै कस्तो स्मुथ लाग्छ, रमाइलो लाग्छ यार।
अँ
यस्तो चराहरू गरेको लास्ट रमाइलो लाग्छ, यस्तो रमाइलो लाग्छ।
अँ
केटाहरू अगाडि जाँदै
हो त नि, अनि खुसी हुँदैछ। ठिक्क समयमा आइएछ, यतिखेरै आउनु पर्ने रहेछ अरे क्या।
जेठा हिजो चाहिँ मलाई 100 चोटिभन्दा धेरै सोध्यो होला को को जाने को को जाने भनेर। मलाई होइन दाइ, होइन राई को को जाने भन्छ, हामी चारजना भन्छु एकछिन। अनि होइन राई को को जाने भन्छ, सोधेको सोधेको गर्छ
त्यो चाहिँ कुन सेन्सले सोधेको खासमा?
नजाने सेन्समा नि।
डाँठा।
मलाई लास्टै जाउँ मन लागिरहेको थियो क्या।
म त हिँड्न यस्तो एकदम रहर लाग्ने हो कि, तर कस्तो भने अब बिरामी भएर
अन्त तपाईँले चाहिँ किन त्यति साह्रो सोधेको? मैले यो बुढो पनि नजाने विचार गरेँ जस्तो लागिरहेको थियो। रमाइलो लास्ट रमाइलो छ है मौसम पनि कस्तो यार साथ दिएको यार।
टप 10 भित्रमा थियो यार ट्रेन्डिङमा यार।
घुमाइलाउँछु तिमीहरू यसै यादले सताउँदै आँखाले डुबेकी यसरी बनायो निष्ठुरी साइली कति गयो सँगै जाउँ सधैँ सँगै रमाउँ पुगे परवाह नगर बिताइदिउँ जीवन यसै गरी।
सरर सरर
जाडो हुन्छ।
खै आउनु दाइ, मे फेन्टर खाउँ क्या। वा से क्या दाइ भन्नुहोस् न लास्टमा।
चोइ चाहिँ भन्नुपर्छ हौ, आउने त
आउनु आउनु दाइ,
फेन्टा यहाँ छैन।
आउनु न हौ दाइ।
कहाँ छौ?
ला हो खाइयो मासला के हुन्छ नि घाँटी फेरि।
केही हुँदैन दाइ, भोलि म लिएर जान्छु नत्र
केही हुँदैन, सँगै जाउँ भन्नु न।
मेरो नाकको गर्छ तपाईँको घाँटीको
अँ हो
आम्मामामा
जाडो भएन।
दामी भइरहेछ।
हो हो।
एयरपोर्ट छ, प्लेन देख्दिनँ त। वाह, यहाँबाट दामी देख्दो रहेछ त कि तर है।
हामी चाहिँ ट्रेकिङको बिचतिर आइपुग्यो दाइ।
छैन नि, 1 किलोमिटर त हिँड्ने होला।
अझै 4.5 किलोमिटर चाहिँ हामी तल गाडी छरेकोबाट अझै 3 किलोमिटर बाँकी छ।
1 किलोमिटर अझै बाँकी छ।
1 किलोमिटर चाहिँ हिँड्ने कि भनेको, तर भिडियो धेरै खिचिएछ। मोबाइलको ब्याट्री कति 90% जस्तो थियो होला। अहिले 1 किलोमिटर हिँड्दै 60 ल मास ल 69% हो ब्याट्री त।
किन क्यामेरा चाहिँ अनै राखेको त्यस्तो बेलामा पनि?
त्यही भएर चाहिँ गोप्रोबाट है त लागिन्छ। अब फेरि सरर उकालोमा रमाइलो रमाइलो लास्टै रमाइलो भइरहेको, लास्टै रमाइलो भइरहेछ।
लास्टै लास्टै
हाम्रो अगाडिको डिजे हौ माथि, पाँच तारको डिजे।
हाम्रो यता छ डिजे। डिजे च्याङमाले फेरि राम्रै दिन्छ,
यसो फिल गर्नु त यहाँ घाम लागेको कस्तो हुन्थ्यो होला।
बबाल दामी हुन्थ्यो नि।
के को
के हो यस्तो गरेको चाहिँ फेरि?
पाकिन्थ्यो नि त्यो उयोले गर्दैन भिडियोमा पापा
त्यो त उडै छ हौ।
होइन।
आमा यो कार कम्पनी त ठुलो पो रहेछ त। कार हेरौँ राखेको नयाँ कार।
हजुर
अस्ति हामीले चियान भने त कहाँ सबै काठ लकडी पो राखेको रहेछ यार। हेर्नु नि हो,
रहेछ। अस्ति चियान भनेको यार यो त सबै काठहरू चाहिँ जङ्गलको काठहरूको सुकेको दाउराहरू चाहिँ एक ठाउँमा भेला पारेर राखेको रहेछ क्या। अस्ति त चियान भनेर यो दाइ हो नि चियान भन्ने खासमा।
मासला मैले चाहिँ चिनेको थिएँ त, यो त लकडी राख्ने ठाउँ भनेर। पानी बस्ने ठाउँमा पुग्नु म चाहिँ।
अच्छा लु जाउँ, खै म बोकिदिन्छु, यहाँ ल्याउनु
ठुलो आयो पानी त।
मोबाइलले झुकाउँदो पो रहेछ यार।
छिटो ल्याउनु न जाउँ, पाली पाली खै ल्याउनु।
छाङ्गुन सिको हो नि त,
रुगा मर्कीले गर्दाखेरि क्या यो। अँ
छाङ्गुन सिको हो। त्यहाँ बस्ने ठाउँ छैन।
पानी कातीमा बजी भन्थ्यो भनेको थियो अरे दाइ, पानी
अफ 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 गर्नुपर्छ हौ।
फुकौँ न उकालो फर्केर दाइ, फुकौँ त ल, फुकौँ उकालो फर्केर।
अफ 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 हट्टी जा। ए हो त रहेछ त।
कहाँ अरे के छिराइदिएको? के छिराइदिएको? ए दाइले भारी बोकेर यहाँ
कस्तो सुहाइरहेछ।
अनि गरौँ न नि,
कस्तो खालको किरा हो साथी यसरी खन्ने यार? है
जरा उखालेको होला हौ।
बँदेलले हो यो, हेरौँ त यहाँ बँदेलले हो क्या यो।
ठिक छ बे।
दामी। चम्ची चाहिँ ल्याइयो कि ल्याइएन? चम्ची ए चटपटे पो चपस्टिकले कसरी खानु?
चपस्टिक छ मासालाई। ऊ चाहिँ चटपटे चाहिँ केले खाने?
के छ
चपस्टिकले
चम्ची ल्याउनु बिर्सेछ छ नि, टिस्यु छ त।
हात आफ्नो हात
आफ्नो हात के अरे?
जगर
ए पानी छँदैछ त नि।
यसरी हो कराउने भनेको। यता आउँछ।
त्यो त जङ्गल देख्यो, साइड हो क्या।
यसरी हो, सास बढिरहेको छ यार।
ल हेरौँ कसले धेरै कराउने। ल पहिला तपाईँ, ल एकछिन एकछिन दाइ पहिला ल
ओह एकछिन
छिटो न।
ए दाइको हात जस्तो त मुखैले गर्दो रहेछ।
यहाँ त जिब्रोलाई हानिदियो त।
तपाईँको पालो, तपाईँको पालो। घरले यहाँ देखाउनु यस्तो क्या उर्लिने थाहा रहेछ।
हो त्यो नि त।
कस्तो ढाँसु।
कस्तो लजाएको हाँस्नु पनि कराउनु पनि।
कराउँदा पनि लजाइन्छ।
कस्तो रहेछ।
त्यो त स्वर सुकेको मान्छे
यसरी हो त, यसरी यस्तो पो कराउने हो त स्टाइललाई।
लास्टमा ठुलो स्वर त मेरो पो आयो क्या हो।
ल
मेरो कस्तो आएको छ त।
त्यो स्वर सुक्नु आँटेको जस्तो के आउँछ नि। यहाँबाट लडेर भयो भने ठ्याक्कै तल रोडमा पुग्छ।
जाउँ खै जाउँ जाउँ।
जाऊ बढाउँछु, आऊ बता आऊ।
आऊ पो त।
म त गोजीको भनेर गोजीमा सजिलो। यहीँसम्म त हो नि हामी आएको यार।
यहीँसम्म मात्रै हो।
यो अलिकति माथि हो क्या। यहाँदेखि दामी देखिन्छ नि यार, आज त कुहिरोले त्यो खतम गर्नु।
स्यालो भन्छ कि च्याउ भनेको है?
स्याल
ए यहीँ बसेर खाऊ न त लु।
यहाँ के यहाँ
होइन, पल्लो डाँडा जाउँ माथि।
ओ माथिल्लो डाँडामा जाउँ न हौ।
कुरा चल्यो मुटुभित्र छुरा चल्यो, कुरा चल्यो।
हामी चाहिँ एउटा टक्क अब बसेर खानेको लागि चाहिँ एउटा सानो चकटी खोजिरहेछौँ, बेस्ट प्लेस। त्यसको लागि चाहिँ हाम्रो यता अग्रज हुनुहुन्छ, उहाँले चाहिँ जता पाए त्यतै सुनाइदिनुहुन्छ गीतहरू। ढुङ्गालाई गीत सुनाएको, ढुङ्गालाई गीत सुनाएको।
के छ त्यहाँ?
यस्ता त छ।
खोइ टन्नै सुनेको छ त।
कहाँबाट गयो है?
हो यस्तोमा चाहिँ बस्नु मजा हुन्थ्यो क्या, सल्लाह टक्क भएको।
आज त केही हिँडेको
हिँडेको जस्तै भएन क्या आज, साँच्ची हो मलाई। कति छिटो आयो जस्तो लागिरहेछ। अनि
त्योभन्दा माथि आएको अझै होइन?
धेरै माथि नि।
यहीँ बस्नु लु।
यहीँ बस्नुकै लागि आएको क्या। अब
हो फाइनल।
अब उता उता झन् त्यस्तो उहरू रहेछ क्या।
सिरसिन नगर्ने रहेछ,
ल
ओहो कति शीतल।
सिरसिन नगर्ने रहेछ यहाँ।
तर हामी बस्ने भनेको त उतापट्टि पो होइन, के हो?
ल मा दामी आइपुगेछ हौ ठाउँ त, लास्टै ठिक छ यार।
यतै रहेछ, यतै रहेछ।
हेरौँ न एउटा।
ल एकैछिन मार्नु त, एकैछिन मार्नु त।
एट हौ, कसरी मार्नु र?
ओ ठिकै आएछ ठाउँ चाहिँ। ल हामी चाहिँ अब टपमा आइपुग्यो, लास्ट रमाइलो छ माथि चाहिँ। अब चाहिँ यहीँ बसेर
ढाडको चाहिँ के हो?
लापलुप खाइन्छ। यो त मासु हो है दाइ, एकछिन देखाउँछु कि निकालिहालौँ? निकालिहाल्नु पऱ्यो। यो चाहिँ मासु हो,
यत्रोमा ल्याएको मासु कति खानु त हौ?
हेर्नु न कति छ। आज हामी बसेर यहीँ खाने है। थोडा छ मासु यहाँनिर होइन।
सामग्यपसाल होइन?
सामग्यपसाल भयो। लु हेरौँ त मासु। हो यो हाम्रो आजको मासु चाहिँ सामग्यपसाल माल छ नि। ल अब चाहिँ यहाँनिर रेडी गरेर खाइन्छ है त।
फेरि आउनुपर्छ दाइ।
अम्बो यस्तोमा बसेर हानिरहेको छ डाँडामा टपमा।
2 3
यो है त हाम्रो दाइ।
4
यो है त हाम्रो दाइ चाहिँ निकाल्दैछ।
4 4। अनि चक्लेट अघि बाटोमा कसैले खाएन छ।
बिर्सी गएछ नि यार।
चक्लेट पनि ल्याउनु भएको थियो।
अँ भरे हङ्ग्री हुन्छ
चक्लेट गर लास्टमा।
ल एकछिन तपाईँ यसबाट बनाउनु।
भनेर उकालोमा।
ल है त हाम्रो चाहिँ आजको यहाँ रेडी गरिन्छ
ए त देखिन, खोइ कहाँ छ?
ब्याट्री 10% टुडुक टुडुक गर्दैछ।
अनि खाइन्छ। अर्को छ नि
अर्को छ।
यो हाल्नु त
आज हाम्रो दाइहरूसँग ट्रेकिङ आएको थियौँ। ट्रेकिङ आउँदाखेरि दाइहरूले खाना नै बोकेर जाउँ न भनेर चाहिँ हामी अहिले डाँडा टपमा आयौँ। हामी बिहान कति बजी हिँडेको थियो, लगभग 7:18तिर हिँडेको थियो। डाँडामा चाहिँ अहिले कति 10:30 भयो, डाँडामा आइपुगेको छौँ। अनि हामी पुरा
डाँडा पनि देखाउ न, उयो यो डाँडादेखि हिँड्दै आएको यो
हामी कहाँ त्यहाँ डाँडा हिँडेको, तल खोजबाट आएको, त्यो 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 डाँडा हुँदै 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 यहाँनिर चाहिँ ठ्याक्कै आइपुग्यो।
यहाँ चाहिँ अहिले सास फेर्नु अलिक गाह्रो गाह्रो हुँदो रहेछ है, माथि भएर।
यहाँ चाहिँ कस्तो गुमुक्के टाइपको छ, पल्लोमा चाहिँ लास्टै चलिरहेको थियो, यहाँनिर ठ्याक्कै आइपुग्यो। अनि खाना सबै रेडी भइसक्यो हाम्रो चाहिँ यहाँ अगाडि छ।
माथि आएको भन्ने बनाएको के।
ल चाहिँ थाल्नु है त, हाम्रो चाहिँ खाना चाहिँ हो samgyeopsal, चटपटे भएको साग, यो तितो छ।
Let's go.
ल ल ल चेस, ल ट्रेकिङको चेस।
ल चेस, खै तिम्रो चेस
ल अर्को
तर ट्रेकिङ आएर बिहार
ओइ मासले ल्याल न,
ल मासला यार, होस् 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 छोडिदिनु, होस् छोडिदिनु, के हुँदैन,
तानिहालौँ न त। भिटामिन भिटामिन भएको नि,
मेरो पनि त्यस्तै त होला हो।
थाहा छैन।
नखानु, छोडिदिनु, छोडिदिनु, पछि नखानु।
भिटामिन भिटामिन किन फिस नखानु?
फिज खानुपर्छ, फिज खा।
ल
दया हाँगराईले के भनेको थियो? भिटामिन।
भिटामिन
ल है त हाम्रो आजको, ए मैले चिनाउनै बिर्सेछु नि मान्छे त।
पछाडि छ नि यार।
आजको हाम्रो दाइ उहाँ हुनुहुन्छ स्पेसल 5 तारको लुङ्गा दाइ, नाम चाहिँ यो नेम्बाङ योङ्गिङ,
स्पेसल ये
नेम्बाङ योगी अरे,
यो
योगेश नेम्बाङ 5 तारको उहाँ हुनुहुन्छ हाम्रो खोटाङको,
सुभाष चन्द्र नेम्बाङको भतिजो हो नि,
म चाहिँ खडाङको है,
खोटाङको हाम्रो प्रकाश भुजेलको भाइ के होइन पो,
अलिक सोर्मेला प्रकाश भुजेलको भाइ प्रदीप भुजेल।
मासले
प्रदीप भुजेल। उहाँ चाहिँ
अर्का साम्पाङको भतिज
धरान।
हर्का साम्पाङको भतिज हो धरानको, म चाहिँ इलामको,
धरान मिस्टर साम्पाङ।
कसको छोरा?
म जसको छोरा होइन म भइगयो।
छ्या अर्का साम्पाङ।
ल अब सुरु गरियो है त। ल हामी चाहिँ थाल्नु आँटेको थियौँ, थालेको छैन।
म भर्खर ऊ बनाउँदैछु यहाँ।
दाइ चपिङ बोर्ड बनाउँदैछु। हामी चाहिँ दाइले हाम्रो जेठोपाको दाइले चढाउनु आँट्नु भएको छ है त। ल
ल अब यहाँको सिमे भूमे देव देउता सबै अब पिता पुर्खा हाम्रो जो जो छन्, को कोरियन नै भए पनि सबैजनालाई ल हामीले चढाउँदैछौँ। हामीलाई दुख बिमार केही नदेऊ है त। ल तिमीहरूलाई चाहिँ सेवा हामीले यहाँ सेवा दिँदैछौँ।
तिन चुला सम्झेर पूजा गर्नु।
तिन चुला सम्झेर ल सेवा।
ल दाइले चढाउ,
साग यो सबै अचार सक्यो पो, अचार यताको पनि
ल दाइले चढाउनु भयो, अब चाहिँ हानिन्छ है त। थालौँ दाइ, ल चेस है त,
ल चियर्स,
मुख कता हो यसको यार?
मुखै हरायो होइन। ल चेस है त, चेस है सबैलाई चेस।
चियर्स।
चेस। ओइ
वो यो हो नि त, चेस चेस। ल ल अब चाहिँ हानिन्छ है त।
चियर्स त टाउकोले पो सुरुमा गर त हो।
लास्ट चाहिँ मिठो चटपटे हुन्छ है।
ल
यो चाहिँ हाम्रो चटपटेले बनाएर ल्याएको।
ओइ किरा किरा किरा।
केही हुन्न,
छिरा छिरा
ए त्यो किरा होइन, त्यो उयो
यहाँ
किरा छिरा
भुजिया सामग्यपसाल स्टार्ट भयो है त।
त्यहाँ आउन
ल चटपटे
ए यसले त होइन, त्यो त खाने त यार, यसले पो त
खाएको यहाँ।
अमिलो भयो त,
दामी हुन्थ्यो त, अमिलो भए त।
कस्तो लाग्यो त निमा, कस्तो
मासु दामी पाकी गएछ नि हो दाइ होइन?
है?
त्यति साह्रो दामी त नपकाउनु पर्ने हो,
साग त खानुपर्छ यत्रो अमिलो भएको भए त यसमा त
म चटपटे चाहिँ लास्टै राम्रो भएछ, तर मासुलाई यार अमिलो भएको भए त। यो चाहिँ टमाटरको अचार है त, टमाटर के के लगाएको छ, त्यो टिमुर के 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 छ हौ, तिलहरू के के छ।
टमाटर, टिमुर, अनि त्यसपछि तिल।
ल हेरौँ त, म यो नि त खाने।
जे जस्तो हामीलाई थाहा छ होइन?
आमामाम अचार लास्ट ल हामी चाहिँ खाइसकेर भेटौँला है त, मजाले खाउँला।
वाउ,
अचार पनि दामी भएछ है दाइ।
फेरि ठ्याक्कै यो उसले बास्ना दामी आयो के अरे यो दालमोटले, यसमा अब अमिलो भएको भए त
यो अचारको चाहिँ के खालको के खालको स्वाद आयो जस्तो लाग्छ मलाई, अर्कै खालको।
यो उयो भयो क्या, सबै रिमिक्स भयो क्या,
धेरै भयो
तिल पनि भयो, त्यो चाहिँ उयो के भयो टिमुर पनि, अर्को टमाटर के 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 नुन दुई थरीको छ।
टिमुर
अजिना।
एक थरीको मात्रै भयो होइन?
बाघले पनि घाँस खाँदैछ त आज त फेरि।
बाघले होइन।
पाचन प्रक्रिया राम्रो बनाउनुको लागि।
यो म हरियो साग सब्जी चाहिँ खानु मन
मासुले वाक्कै भयो अब त जाठो यार,
अघि वाक्य भनेको अहिलेसम्म खाइरहेको छ।
घरिघरि हो।
मिठो हुन्छ नि त। टक्क चाहिँ भइसक्यो, म न्याक्क भइसक्यो।
नै हो, खाँदै गफ गर्दै गयो भने सकिने रहेछ त।
बिस्तारै त्यो तालमा जान्छ क्या।
अलिअलि यो धुवाँसोमा चाहिँ है भएको भए अझ।
अब फेरि
खोल्नु न, चेस गरौँ न एकछिन।
यो हो त हाम्रो त,
यही छ त
यसो
यो खोलो भने त कहाँ पुग्दैन नि, एक एकवटा छैन
दुई दुईवटा ल्याउनु पर्थ्यो नि।
दुधो ल्याएको होइन र?
होइन, दुइटा किन्दा एउटा सित्तैमा रहेछ त
हो नि।
ए
तिनवटा लिएको।
ए
एकवटा पो ल्याएको।
फेरि यो धेरै खान सकिँदैन, बियर खान सकिन्छ, यो खान सकिँदैन। मेरो त दुइटा भइगयो क्या, यो अघि रह्यो अहिले।
ए तर कति पनि त रहेन रहेछ, 115 त रहेछ।
के हो त, यतिको त हुनुपर्छ है।
यो त पहिल्यैदेखि बानी हो। औ त नजाऊ है।
रमाइलो छ आज चाहिँ, लास्टै लास्टै रमाइलो भयो है त।
बबाल रमाइलो है गाइस।
यहाँ हेरौँ हाम्रो अर्को एकजना दाइ, हाम्रो दाइहरू कस्तो हो त आजको दिन?
दही त खाँदैछ, के रमाइलो हुनु।
आज हाम्रो समाप्त भइसकेको छ आजको हाम्रो पिकनिक। दाइहरूलाई कस्तो लाग्यो एकचोटि सोधौँ है त।
बबाल बबाल।
ल त दाइ यो बोकेर भनौँ कस्तो छ आजको, छोटो व्याख्या गरौँ। बिहान आएको कस्तो भयो? ल लाखे लाखे थालौँ है, थालौँ है।
हेलो हेलो, माइक बबाल दामी, बबाल दामी है।
ल कस्तो भयो दाइ आजको समरीमा भन्नुपर्दा? यता हेरेर
अब हुनु पनि अब बबाल दामी हुने खालको यहाँनिर धेरै कुराहरू छ, व्याख्या गर्नु अलिक गाह्रै छ।
बवाल छ हौ यहाँ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु न।
समग्रमा भन्नुपर्दा सबैको तर्फबाट बोल्दाखेरि पनि दामी बबाल दामी।
भनेर साध्यै छैन।
हाम्रो नेमाङलाई दिउँ त। नेमाङ दही खाएर पनि कस्तो भयो भनौँ न।
दैज्यू आमामा आवाज त
त गरेर तानेर साथीले भ्याएको छैन हौ खानु, यसो गरेर
भनौँ त, बोकेर अठाएर भन्नु न,
होइन, म त्यतिकै
खानुमा हतार छ साथीलाई।
यति हातमा बोकेर।
दामी भयो, दामी दामी,
माइचेक भन्न
रमाइलो।
रमाइलो।
जबरजस्ती त टाउकोमा गन राखेर भन्नु लाग्यो जस्तो भन्यो यार।
त्यसै दिएको हो नि त,
म चाहिँ मुत्छु ल।
ल दाइले अनुभव सुनिहाल्यो। अब दाइ कस्तो छ त आजको?
एकदम रमाइलो भयो, मजा भयो, खाइयो।
हो
अब बिरामी भएर चाहिँ अलिक सन्चो नभएको बेलामा पनि आइयो, डाँडो चढियो, डाँडोमा एकदम रमाइलो भयो। यहाँ त एकदम रिलिफ फिल हुँदो रहेछ क्या, सन्चो भए जस्तो क्या।
सोचेको भन्दा धेरै धेरै,
अलिअलि बिरामी भएको पनि यति आनन्द, यति स्वर्गीय आनन्द,
सोचेको भन्दा धेरै
ओहो मजा
साँच्चीकै स्वर्ग भनेको चाहिँ यो भन्ने चाहिँ एकदम फिल भयो होइन। एकदम अमिलो पिरो च्वासै के हजुर भन्थ्यो उहिले एउटाले, त्यस्तै रमाइलो भयो यार, मिठो क्या, गुलियो पिरो अमिलो सबै स्वाद दामी, नाइस।
फाल्नु त होला। ला मासु रहेछ नि हौ।
ल अब चाहिँ हामी आजको फाइनल चाहिँ खाइ पनि सक्यो, दाइले सफा गर्नुहुँदैछ। अब हामी चाहिँ अलिक ओह्रालो लागिन्छ है त। आजको भन्नुपर्दा चाहिँ श्रमिक दिवस थियो र हाम्रो चाहिँ कोरियामा हाम्रो चाहिँ छुट्टी थियो।
अलिकति अलिकति
त्यही भएर हामी चाहिँ दाइहरू साथीहरूसँग चाहिँ हामी चाहिँ माथि डाँडा आएको थियौँ। यस्तो रमाइलो भयो नि।
हो के गरेको?
ल अब चाहिँ हामी दाइहरूले सफा गर्नुहुँदैछ, अब चाहिँ हामी लागिन्छ है त ओह्रालो। अहिलेसम्म कस्तो लाग्यो?
Let's
राम्रो लाग्यो भने
like, subscribe, share, comment, watch full.
ल लाग्यो है त। अब हामी ओह्रालो जाउँ दाइ, सफा पनि गरियो त, सबै खाएको यसरी सफा गर्नुपर्छ, अर्कोचोटि नै आइन्छ। लाग्यो ओह्रालो, यस्तो राम्रो ठाउँ छोडेर जानु पऱ्यो यार। ओ तर अर्कोचोटि फेरि आइन्छ। Will see you soon. री यो मनमा चल्छ नि तिम्रै मन परे।
यसो फेदमा सुत्नु पर्ने क्या, यसो फेदमा सुत्नु पर्ने क्या, कस्तो बोन्साई जस्तो छ यार।
हजुर सुत्नु हुने?
वा
लाग्यो ओह्रालो लाग्यो।
तिम्रै मन परी, तिम्रै मन परी।
जो जो दाइ खोइ गीतै आएन।
कहिले
फेरि नमार हौ हामीलाई।
यहाँ चाहिँ डबल रहेछ यार। ओइ हेर न सल्लाह, ओइ क्या दामी देखिएको।
यता यता यसो
त्यो गरौँ न,
आमामा उयो रुखहरू हेर न।
ठाउँ चाहिँ लास्ट बवाल छ यार।
हेर्न त सल्लाह कस्तो दामी देखिएको के।
वो वो यो त
रोपेको एयरलाइन नै है।
वो वो
देख्यो हामीलाई।
म त यस्तोमा त थालिहाल्छु नि। यता फर्किनु न,
कहाँ हिँडेको?
यो बाटो जान्छ होला हौ, यो बाटो
त्यो डाँडासम्म त्यो होला।
यस्तो अघिको बाटो झर्छ ओह्रालो
होइन होला हौ यो त।
तपाईँहरू यता जानु, हामी यता ल। तपाईँहरू अब झिनझिन हुने त्यता जानु। म नै आउँदैछु है दाइ। जिन्दगानी घाम छाया मानिसको चोला।
है।
हैट
हेर न
अम्बो, यहाँ हेर्नु त ल। यता जाउँ यता, तपाईँ त्यहाँबाट जानु, म यता ल।
हिँड ल हिँड ल। ओइ लटामा, ओइ ओइ नजाऊ। ओइ सागर जाठा झर।
यहाँबाट जानु मिल्ने रहेछ। आउनु आउनु यता, तेर्सो आउनु त।
अनि के भएको बाँदर जस्तो माथि माथि भयो।
यहाँ मजाको बाटो रहेछ नि।
ए दामी रहेछ नि,
यहाँबाट ओह्रालो झरेन रहेछ, तेर्सो जाने रहेछ।
तेर्सै जाने नि।
तेर्सो जाने कहाँ आउँछ त्यस्तो दाइ? यहाँ माथि अघि निस्किने ठाउँ यहीँदेखि त रहेछ।
ए हो त रहेछ है।
वो
वाउ
वो फेरि केटाहरूलाई हेरौँ।
सरी ल सरी ल।
सरी ल, यता जाउँ ल।
वनमा फुल्यो फुल माया जीवनमा।
सरी ल नेम्मा।
ल है अब चाहिँ खोगे पनि राम्रैसँग चढ्यो, भिर भिर गयो।
फेरि पनि भेटौँला भन्दै आजको यो बेयर ग्रिल्सको एपिसोड यहीँ टुङ्गाउन चाहन्छु। हेरिदिनु भएकोमा धन्यवाद। मन पऱ्यो भने लाइक गरिदिनु होला।